तिहार सुरु भए लगतै धादिङमा व्यावसायिक फूल खेती गर्ने किसानहरूलाई भने फूल टिप्ने चट्टारो परेको छ। आजबाट तिहार सुरु भएकोले उनीहरूले अब लक्ष्मी पूजा र भाइटिकाका लागि फूल बिक्री गर्न आजैदेखि टिप्न सुरु गरेको हो। गत सालका तिहारहरूमा भने फूल खेती गर्ने किसानहरूको घर घरमा व्यापारीहरू जाने गरेकोमा यस वर्ष भने अहिलेसम्म व्यापारी नआएकोले फूलको मूल्य भने कति पाइने हो भन्ने अन्यलमा नै भएको बताएका छन्।
त्यो नाकाबन्दीले गर्दा धेरै असर परेको यहाँ। यहाँ तेल छैन, तेल नभए गाडी कुट्दैन। हाम्रो यहाँको लोकल गाडीहरू पनि थन्किएर बसिरहेको छ। अब व्यापारी आउने नआउने थाहा छैन, फुल माला उन्ने नउन्ने हामी त अन्यलमा छौँ, तैपनि बिक्छ कि बिक्दैन हामीलाई निश्चित थाहा छैन। त्यो साल त बहुत राम्रो थियो, एउटा एक जुत्ता मालाको 700, 500, 900सम्म गएको थियो। यो साल त खै निश्चित छैन। यो तेलको कारणले गर्दाखेरि भारतको नाकाबन्दीले गर्दा हामीलाई त मार पारिरहेको छ।
भारतले गरेको नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको अभाव भएपछि सवारीका साधनहरू त्यति नचलेकोले गर्दा व्यापारीहरू फूल किन्नका लागि गाउँमा नआएको उनीहरूले बताए। यस वर्ष भने गत साल जस्तो महँगो मूल्यमा फूल बिक्री नहुने हो कि भन्ने चिन्ता समेत उनीहरूमा रहेको छ। फूल रोपेपछि गएका सालहरूमा पहिले नै व्यापारीहरूले फूलको पैसा दिने र बैना लगाउने गरेकोमा यसपटक भने भूकम्पका कारण पनि पछि फूल रोपेकोले आफूहरूलाई समस्या भएको बताएका छन्। भूकम्पका कारण प्रभावित बनेका धादिङका पुष्प खेती गर्ने किसानहरू भारतले गरेको नाकाबन्दीका कारण ठूलो मर्कामा परेको समेत बताएका छन्। तिहार मान्नका लागि फूल नै बिक्री गरी आफ्नो खर्च जुटाउने उनीहरू अब तिहार खर्च समेत कसरी जुटाउने भन्ने चिन्तामा परेका छन्। गत साल फूलको मूल्य प्रतिमाला 700 देखि 900 सम्म आएकोमा यसपटक भने कति आउने हो भन्ने अन्यलमा नै किसानहरू छन्। धादिङको जीवनपुर, नौबिसे, थाक्रे, पिण्डा लगायतका स्थानहरूमा किसानहरूले सयपत्री र मखमली फूलको खेती गर्ने गर्दछन्। यहाँ उत्पादित फूलहरू विशेष गरी काठमाडौँका बजारहरूमा बिक्रीका लागि लग्ने गरिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।